दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरी रहनेछ उत्पत्तिका एकादशीको दिन रहेको छ। आजको दिन 2082 साल कार्तिक 29 गते शनिबारको दिन रहेको छ, जहाँ उत्पत्तिका एकादशीको दिन पवित्र पावन दिन रहेको छ। एकादशीको यसरी हेर्दाखेरि एकादशीको जहाँ उत्पत्ति भएको दिन पनि मानिन्छ र भगवानको कृपा आशीर्वाद प्राप्ति गरिएको दिन पनि रहेको छ। उत्पत्तिका एकादशीको अर्थात् एकादशीको सुरुवात गर्ने दिनका रूपमा पनि लिन सकिन्छ। र साथसाथमा यस दिनमा के के नियम गर्ने त, बिहानदेखि साँझसम्म के के गर्नाले हामीलाई एकदमै सुख सौभाग्य समृद्धिको प्राप्ति हुने गर्दछ, भाग्यमा उदय हुने गर्दछ र साथमा इच्छा चाहना पूर्ति हुने गर्दछ साक्षात् एकादशीको कृपा या एकादशी माताको कृपाले। र साथसाथमा भगवान नारायणको कृपा आशीर्वाद पनि हामीलाई प्राप्ति हुनेछ। घर गृहमा सबै व्यक्तित्वहरूलाई सुख शान्ति अभिवृद्धि रहनेछ। त गर्न हुने काम र गर्न नहुने काम एकादशीको दिनमा के के रहेका छन्, यो उत्पत्तिका एकादशीको दिनमा के गरेर अगाडि बढ्नाले अत्यन्त श्रेष्ठ फल हामीलाई प्राप्ति हुने गर्दछ, व्रत विधि के रहेको छ, पूजा के रहेको छ, मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउन गइराखेको छु। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्न नभुल्नुहोला। सर्वप्रथम एकादशी 2082 साल कार्तिक 29 गते शनिबारको दिनमा पर्न गइराखेको छन्। पहिलो एकादशीको रूपमा पनि हामीले लिन सकिन्छ उत्पत्तिका एकादशी, जहाँ उत्पत्ति भएको दिनका रूपमा पनि लिन सकिन्छ यो उत्पत्तिका एकादशीको सज्जनवृन्द। र साथमा अघिल्लै दिनबाट जति पनि भक्त सज्जनवृन्द हुनुहुन्छ एकादशीको व्रत बस्ने है, आमा दिदी बहिनी बुवा आमा दाजुभाइ जति पनि हुनुहुन्छ, यहाँहरू अघिल्लै दिन दशमीकै दिनबाट यहाँहरूले अत्यन्त पवित्र रहनुपर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ दशमीकै दिनमा सके रोटी खानु, साँझको समयमा एकदमै पवित्र भएर यहाँहरूले भगवानको नाम जप गर्दै एकादशीको दिनमा चाहिँ आजको दिनमा बिहानै उठेर सकभर ब्रह्म मुहूर्तको समयमा नुहाउनु, नदी तलाउ ताल तलैयाहरू जे जे छन् एकदम शुद्ध स्थानमा यहाँहरूले नुहाउन सक्नुहुन्छ। नुहाउँदा थोरै तुलसीको मठको माटो अत्यन्त पवित्र मानिन्छ सज्जनवृन्द। तुलसीको मठको माटोमा शुभ ऊर्जा हामीलाई प्राप्ति हुने गर्दछ। तुलसीको मठको माटो एकदमै पवित्र मानिन्छ। यो भएका कारणले यहाँहरूले तुलसीको मठको माटो लगाएर पनि नुहाउन सक्नुहुन्छ, थोरै जलमा मिसाएर नुहाउन पनि सक्नुहुन्छ। अत्यन्त पवित्र पावन हुने गर्दछ। हामीलाई पुण्य फल प्राप्ति हुने गर्दछ, पापहरू नाश भएर जाने गर्दछ। भुलचुक अन्जानमा गरिएका दोष पाप त्यो प्रकारको स्थितिबाट पनि एकदमै कृपा हुने गर्दछ र साथमा पुण्यको उदय हुने गर्दछ। यो उत्पत्तिका एकादशी जुन रहेको छन्, उत्पत्तिका एकादशीको दिनमा यहाँहरूले विशेष गरिकन दशमीकै दिनबाट शुद्ध रहनु, मैले भनिसकेँ अघि नै, दशमीकै दिनबाट शुद्ध रहिकन एकादशीको दिनमा चाहिँ आजको दिनमा ब्रह्म मुहूर्तमा उठेर नुहाई धुवाई गर्नु सके है। र साथमा केही नसके पनि यहाँहरूले जतिखेर सक्नुहुन्छ त्यतिखेरै नुहाउन पनि सक्नुहुन्छ, केही फरक पर्दैन। र साथमा तर शुद्ध र पवित्र चाहिँ रहनु प्रिय भक्त सज्जनवृन्द। र साथमा जसले एकादशीको व्रत गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ बिहानै ब्रह्म मुहूर्तको समयमा अनिवार्य रूपमा उठ्नुपर्ने हुन्छ। र यसै गरिकन तुलसीको जराको माटोले नुहाई धुवाई स्नान पवित्र रहनु, जलमा मिसाउनु त्यो माटो जुन रहेको छ। र साथमा यहाँहरूले आफ्नो गुरुदेवले दिएको मन्त्र या दीक्षा मन्त्र जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। इष्टदेवताको मन्त्र जप गर्न सक्नुहुनेछ। निधारमा तिलक धारण गरेर अत्यन्त पवित्र पावन यो उत्पत्तिका एकादशीको उत्पत्ति भएका दिनका रूपमा पनि लिन सकिन्छ, लिइन्छ सज्जनवृन्द। र साथसाथमा यहाँहरूले विशेष गरिकन भनेको नुहाई धुवाई पवित्र गरिसकेपछि शुद्ध वस्त्र धारण गरेर यहाँहरूले पवित्र रहिकन कालो वस्त्रको धारण नगर्नुहोला सज्जनवृन्द, निलो वस्त्रको धारण नगर्नुहोला। र साथसाथमा विशेष सफा सुग्घर चिटिक्क वस्त्र धारण गरेर निधारमा तिलक धारण गरेर यहाँहरूले विशेष गरिकन एउटा दियो जलाउनुहोला है। दियो कलश गणेशको विधि विधानले पूजा गर्नु पूर्व यहाँहरूले हातमा जल कुशको टुक्रा लिएर यहाँहरूले विशेष गरिकन हातमा जल जौ तिल कुशको टुक्रा लिएर आफ्नो गोत्र आफ्नो नाम तिथि मिति सम्झेर विशेष गरिकन आजदेखि मैले एकादशीको व्रत सुरुवात गर्दैछु भनिकन मनले सम्झिनु। जसले एकादशीको व्रत पहिलोचोटि गर्दै हुनुहुन्छ, सुरु गर्ने सोच बनाउनु भएको छ या एकादशीको सेवा गर्ने सोच बनाउनु भएको छ भनेपछि यहाँहरूले विशेष गरिकन भनेको एकादशीको व्रत उपासना सुरुवात गर्न चाहने व्यक्तित्वहरूले आफ्नो नाम गोत्र सबै सम्झेर आजदेखि मैले एकादशीको व्रत सुरुवात गर्दैछु, दीपक कलश गणेशलाई साक्षी राखिकन, शालग्राम भगवान छन् भने शालग्राम भगवानलाई साक्षी राखिकन है, र साथसाथमा विशेष गरिकन भगवान नारायणको कृपा आशीर्वाद हामीलाई प्राप्ति होस्, एकादशी माताको कृपा आशीर्वाद हामीलाई प्राप्ति होस् भनेर मनले सम्झेर हरिओम तत्सत भनेर भुइँमा छोडिदिन सक्नुहुन्छ त्यो जल। र साथमा हातमा पवित्र छ भने कर्मपात्रको पूजासहित यहाँहरूले विशेष गरिकन पवित्र पनि सुरुवाती चरणमा धारण गर्न सक्नुहुनेछ। त्यो जलले सबैतिर अभिषेक गर्न सक्नुहुनेछ। यदि गङ्गाजल छ भने गङ्गाजल मिसाउनु होला र साथमा कलशमा पनि गङ्गाजल राख्न सक्नुहुनेछ है, गङ्गाजल राख्न सक्नुहुनेछ। र साथमा कलशमा पञ्चपल्लवहरू राखेर विशेष रूपमा यहाँहरूले दीपक दियो जलाउनुहोस्, दियो कलश गणेशको विधि विधानले पूजा गर्नुहोस्, भगवान गणेशलाई आह्वान गर्नुहोस् है, सिद्धिबुद्धिसहित भगवान सिद्धि विनायक भगवानलाई आह्वान गरेर पूजा आसन दिएर पाद्यम जल दिएर यहाँहरूले विशेष गरिकन पञ्चामृतदेखि लिएर अर्घ्यदेखि लिएर जे जे छ सबै चिजहरू अर्पण गर्नुहोस्। नाना प्रकारका नैवेद्य, नाना प्रकारको सुगन्धित द्रव्यदेखि लिएर यहाँहरूले फुलको माला जे छ भगवान गणेशलाई दुबो अत्यन्त प्रिय हुन्छ, सिन्दुर दुबो फुलमाला अत्यन्त प्रिय हुने गर्दछ। यहाँहरूले दुबो फुल जे छ भगवानका 21वटा नाम गणेश भगवानकोले त्यहाँ चढाउन सक्नुहुनेछ। सज्जनवृन्द, अत्यन्त शुभ हुने गर्दछ। र साथसाथमा यसरी गरिसकेपछि गणेश भगवानको आवाहन पूजा पाठ गरिसकेपछि धूप दीप एकचोटि गरिदिनु होला। र अगाडिपट्टि शालग्राम भगवान छन्, शिवलिङ्ग छन्, पाञ्चायन देवता छन् भनेपछि यहाँहरूले विशेष गरिकन ती देवलाई स्नान गराइदिनुहोस्, पवित्र तरिकाले स्नान गराउनुहोस्। या त पञ्चामृतले स्नान गराउन मन छ भने पञ्चामृतले स्नान गराउनुहोस्, अझै राम्रो हुने गर्दछ। र साथसाथमा अर्घ सबै चिजहरू चढाएर यहाँहरूले विशेष रूपमा पुछपाछ धोई पखाली गरेर शुद्ध तुल्याइकन मनमा ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, ओम ऋषिकेशाय नमः जे भन्नुहुन्छ भगवानको नाम यहाँहरूले आफ्नो श्रद्धा जे लाग्दछ त्यो लिनुहोस्। मुरारी भगवानलाई स्मरण गर्नुहोस्। आजको दिनमा मुरारी रूपधारी भगवान एक हातमा शङ्ख, एक हातमा चक्र, एक हातमा गदा, एक हातमा पद्म लिनुभएका भगवान नारायणलाई स्मरण गर्नुहोस्। हे मुरारी भगवान, म हजुरको श्री चरणमा मेरो दिव्य ढोग अर्पण गर्दछु, एकदमै प्रणाम अर्पण गर्दछु। हजुरको कृपा आशीर्वाद सदैव मेरो सपरिवारमा बनोस्, मेरो कुल वंशमा बनोस् भनिकन यहाँहरूले विशेष गरिकन भगवानलाई स्मरण गर्दै धोई पखाली पुछपाछ जे छ गर्नुहोला र साथमा तिलक धारण गराइदिनु होला। फुलहरू विविध प्रकारका फुलहरू छन् अहिले, यही फुलहरू यहाँहरूले भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। फुलको माला छन् भने फुलको माला अर्पण गरिदिन सक्नुहुन्छ। भगवान नारायण या फोटो छ, नारायणको प्रतिमा छैन, या तपाईँको चाहिँ शालग्राम घरमा छैनन्, पाञ्चायन देवता घरमा छैनन् भने पनि यहाँहरूले दियो कलश गणेश राखेर अगाडिपट्टि एउटा फोटो राखेर भगवानको फोटो छ भनेपछि पनि पूजा गर्न सक्नुहुनेछ। आफ्नो श्रद्धा र भक्ति महत्त्वपूर्ण कुरा रहेको छ प्रिय भक्त सज्जनवृन्द। र साथसाथमा विशेष रूपमा पूजा गर्दा यहाँहरूले कि त उत्तर दिशा फर्किनु, कि त पूर्व दिशा फर्किनु, कि पूर्व कि उत्तर, दुईटा दिशामध्ये एक दिशातर्फ फर्केर यहाँहरूले एकदमै श्रद्धा भक्तिका साथमा भगवानको सेवा पूजा पाठ गर्नु, भगवानको नाम जपिरहनु मनमा। र साथसाथमा विशेष गरिकन भनेको तुलसीका पत्रहरूले पनि पूजा गर्ने महत्त्व रहेको छ आजको दिनमा। तुलसीको मठमा पनि दीप जलाउन सक्नुहुन्छ, केही फरक पर्दैन, तुलसीलाई जल अर्पण गर्न सक्नुहुन्छ। र साथसाथमा विशेष गरिकन भनेको यहाँहरूले निकै पुण्यको प्राप्ति हुने गर्दछ सङ्कल्पका साथमा पूजा गर्नाले। आजको दिनबाट जसले व्रत सुरुवात गर्ने सोच बनाउनु भएको छ, यहाँहरू एकादशीको व्रत बसेर यहाँहरूले व्रत बस्ने सोच बनाउनु भएको छ भनेपछि अत्यन्त शुभ रहेको छ सज्जनवृन्द, यहाँहरूले गर्न सक्नुहुनेछ। विशेष गरिकन यो उत्पत्तिका एकादशी 55 घडी 6 पलाको समय हामीलाई प्राप्ति भएको छ। झन्डै झन्डै भोलिपल्ट भोलि 30 गतेको जुन रहेको छ 4 बजेर 28 मिनटसम्मको समय रहनेछ बिहानको। त्यतिखेरसम्म 55 घडी 6 पलाको समय यहाँनिर उत्पत्तिका एकादशीको समय रहनेवाला छ। यहाँहरूले आफ्नो श्रद्धा, आफ्नो भक्ति, आफ्नो विश्वासका साथमा भगवानको पूजा गर्नुहोस्, भगवानको ध्यान चिन्तन गर्नुहोस्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान विष्णुको दिव्यताका साथमा ध्यान चिन्तन गर्नु, जौ तिल चढाउनु होला, तिलको अक्षता चढाउनु। आजको दिनमा गर्न हुने कार्य र गर्न नहुने यस्ता प्रकारका यी 5 कार्यहरू मैले यहाँहरूका लागि बताउँदैछु।
ध्यान दिएर सुन्नुहोला। एकादशीको दिनमा कहिले पनि भुलेर पनि बिर्सेर पनि यहाँहरूले नङ नकाट्नु, हात गोडाका नङहरू नकाट्नु अपवित्र मानिन्छ है, अपवित्र मानिन्छ सज्जनवृन्द। व्रतको दिनमा, उपासनाको दिनमा हामीले कहिल्यै पनि भुलेर पनि झुक्किएर पनि नङ काट्न हुँदैन हात गोडाका। र साथसाथमा कसैसँग चुक्लीखोर या तपाईँको चाहिँ चुक्ली लाउने, झै झगडा गर्ने, कलेश गर्ने है, दाजुभाइ दिदीबहिनी आफन्तजन या अन्य व्यक्तित्वहरूसँग झै झगडा कलेशमा हामीले कहिले पनि भुल्न हुँदैन। भगवानको नाम सम्झेर यस पावन दिनमा हामीले बस्नुपर्दछ, जहाँ पुण्यको प्राप्ति हुने गर्दछ, पुण्यको वृद्धि हुने गर्दछ। र साथसाथमा अर्को रहेको छ, यस्ता दिनमा एकादशीको दिनमा व्रत उपासनाका दिनमा हामीले विशेष गरिकन भनेको गर्न नहुने अर्को कार्य रहेको छ, नराम्रा चिजहरूको सेवन गर्न हुँदैन है। त्यस्ता प्रकारका चिजहरू जसले तामसिक प्रवृत्तिलाई हामीलाई ल्याउने गर्दछन् र साथसाथमा त्यस्ता चिजहरूको सेवन हामीले भुलेर पनि गर्न हुँदैन, खान हुँदैन। त्यस्ता एकादशीको दिनमा या उपासना व्रत उपासनाको दिनमा यहाँहरूले त्यस्ता तामसिक जन्य चिजहरूको सेवन नगर्नु, नजिक नरहनु र साथसाथमा विशेष गरिकन र साथमा दूषित खानेकुराहरू खान हुँदैन है। र साथमा विशेष गरिकन दिउँसोको समयमा सुत्न हुँदैन। जो एकादशीको व्रत सुरुवात गर्दै हुनुहुन्छ या एकादशीको दिनमा केही नसके पनि यहाँहरू पवित्र रहनु, शुद्ध रहनु, भगवानको नाम जप गर्नु अत्यन्त शुभ हुने गर्दछ। यस्तो दिनमा मधु यानि मह खान हुँदैन, सेवन गर्न हुँदैन। र साथसाथमा विशेष गरिकन भनेको अब गर्न हुने कार्य के के रहेका छन् त, आफ्नो घरमा सफा चिटिक्क बनाउनु है, धोई पखाली गरेर शुद्ध तरिकाले भगवानको आह्वान गर्नु। यसै गरिकन विशेष गरिकन आफ्नो घरमा पाञ्चायन देवता छन् भने पूजन गर्नु, आफूभन्दा ज्येष्ठजनको श्रद्धा भक्तिका साथमा सेवा गर्नु, वृद्धजनहरूको सानालाई माया गर्नु। र साथसाथमा विशेष गरिकन भनेको एकादशीको दिनमा भगवानको एकै श्लोक भए पनि आधै श्लोक भए पनि यहाँहरूले श्रीमद् भागवत, श्रीमद् भगवत गीताका श्लोकहरूको उच्चारण गर्नु, पाठ गर्नु, भगवानको दिव्य नामको सङ्कीर्तन गर्नु, गायन गर्नु, भजन कीर्तनमा रमाउनु, आनन्द लिनु। विशेष गरिकन एकादशीको दिनमा भगवानको नाम जप गर्नु अत्यन्त श्रेष्ठकर मानिन्छ यो कलिकालमा सज्जनवृन्द। र साथसाथमा सकिन्छ भने पुरुष सूक्तका मन्त्रहरूद्वारा पनि पूजा गर्नु भगवान विष्णुको विशेष रूपमा। र साथसाथमा आफ्नो घर या तुलसीको मठमा जल अर्पण गर्नु, तुलसीको मठको माटो जुन रहेको छ त्यो माटो यहाँहरूले माटोद्वारा स्नान गर्नु, पवित्र रहनु, भक्ति भावले कथा श्रवण गर्नु, कथा महात्म्य उत्पत्तिका एकादशीको कथा महात्म्यलाई श्रवण गर्नु, पवित्र रहनु, चिन्तन गर्नु, सत्चिन्तन गर्नु है, भक्ति गर्नु, सत्सङ्ग गर्नु, भगवानको नाम जप गर्नु अत्यन्त उत्तम हुने गर्दछ। सकिन्छ भने भगवानलाई अमला या अमलाको फल पाउनु भएन, अमलाको पत्तै भए पनि यहाँहरूले आजको दिनमा अर्पण गर्नु, भगवान नारायणलाई सम्झेर, मुरारी भगवानलाई सम्झेर अमलाको पत्ता यहाँहरूले चढाउन सक्नुहुनेछ। या त अमलाको वृक्षमा पनि जल दीप जलाउन सक्नुहुनेछ। भाग्यमा उदय हुने गर्दछ, पापहरू नाश भइकन पुण्यको उदय हुने गर्दछ। यसरीकन विधि विधानले यहाँहरूले विशेष रूपमा एकादशीको व्रत उपासना पूजा गर्न सक्नुहुनेछ। एकादशीको महिमा अत्यन्त धेरै रहेको छ सज्जनवृन्द। र साथसाथमा जसले एकादशीको व्रत गर्दछन् तिनीहरूले अनन्त गुणा फलका भागी हुने गर्दछन्। जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। ओम नमः शिवाय।